यस वर्षको बडादशैं आजदेखि सुरु। बडादशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिँदै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मन्त्री परिषद विस्तारका लागि थप 5 जना मन्त्रीको नाम सिफारिस। नयाँ मन्त्रीहरूको शपथ आज हुने। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले आन्दोलनमा भएको घुसपैठबारे छानबिन गर्ने। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता। फ्रान्स र अरू देशहरूले पनि न्युयोर्कमा आजदेखि सुरु हुने संयुक्त राष्ट्रसङ्घको वार्षिक महासभामा भाग लिने क्रममा यो कदमलाई पछ्याउने अपेक्षा। र वेस्ट इन्डिजसँग T20 series खेल्न आज नेपाली क्रिकेटको राष्ट्रिय टोली युएई जाँदै। टोलीले यही असोज 11 देखि 14 गतेसम्म हुने युनिटिकल T20 international प्रतियोगितामा सहभागिता जनाउने।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईँको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाईँ र तपाईँको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोलफुटार, काठमाडौँ 9801800299। पोखरा, सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब बिहान 8 बजेको समाचार विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने यस वर्षको बडादशैं आजदेखि सुरु भएको छ। बडादशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। बडादशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न छर्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। तर कुल परम्परा अनुसार कसै कसैले मकै लगायत अन्य अन्न पनि जौसित छर्ने गरेको पाइन्छ। पछिल्लो समय जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गर्ने चलन बढ्दै गएको छ। आजैका दिन विधिपूर्वक घट स्थापना अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। आज घटस्थापनाको उत्तम सहित बिहान 9:13 रहेको छ। दशैंमा दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिन्छ।
महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धन धान्य र ऐश्वर्यको प्रतीक, साथै महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारका लागि थप 5 जना मन्त्रीको नाम सिफारिस गर्नुभएको छ। नयाँ मन्त्रीहरूको शपथ आज हुनेछ। प्रधानमन्त्री कार्कीले स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा डाक्टर संगीता कौशल मिश्रा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा, संचार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल र कृषि मन्त्रीमा डाक्टर मदन परियारको नाम सिफारिस गर्नुभएको हो। स्वास्थ्य मन्त्रीमा सिफारिस डाक्टर मिश्राले अतिरिक्त सचिवको पदबाट राजीनामा दिनुभएको थियो। यसअघि उहाँले स्वास्थ्य सेवा विभागको महानिर्देशक तथा कोशी अस्पताल र परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा प्रमुख भएर काम गर्नुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। उद्योग तथा भूमि सुधार मन्त्रीमा सिफारिस हुनुभएका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। संचार सूचना तथा प्रविधि मन्त्रीमा सिफारिस हुनुभएका जगदीश खरेल 2 दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ। यस्तै कृषि मन्त्रीमा सिफारिस हुनुभएका डाक्टर मदन परियार जलवायु तथा कृषि विज्ञसँगै समता फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। सरकारले गत 23 र 24 भदौमा भएको जेनजीहरूको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्नका लागि उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। गत सोमबार बसेको मन्त्री परिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। पदभार सम्हालेकै दिन कार्कीले सरकारी, सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनी संलग्नलाई कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाउनु भएको थियो। सो प्रदर्शनका क्रममा 74 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ भने सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका थुप्रै सरकारी तथा व्यावसायिक तथा व्यक्तिगत भवन तथा संरचनाहरूमा आगजनी भएको थियो। यसअघि बसेको मन्त्री परिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। निर्वाचन आयोगले मतदाता नामावली संकलन सुरु गर्न कानून संशोधनका लागि सरकारसँग प्रस्ताव गरेको छ। आयोग पदाधिकारीहरूको हिजोको बैठकले मतदाता नामावली ऐन संशोधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। मन्त्री परिषदको बैठकले यो ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने सम्भावना रहेको छ। आयोगले मतदाता नामावली ऐनको दफा 4 को संशोधन गर्न लागि सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। जसअनुसार अब आयोगले चाहेको अवस्थामा मतदाता नामावली खुलाउन सक्नेछ भन्ने प्रावधान राखिनेछ। विद्यमान ऐनमा चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली संकलन गर्न नमिल्ने व्यवस्था रहेको छ। यो व्यवस्था अनुसार अब मतदाता नामावली संकलन गर्न मिल्दैन, तर 18 वर्ष उमेर पुगेका धेरै युवाहरूको नाम छुट्ने भएकाले अहिले पुनः मतदाता नामावली संकलन गर्नुपर्ने दबावमा आयोग रहेको छ। विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानमा संलग्न गराउने बारे पनि अहिले बहस सुरु भएको छ। उनीहरूलाई कसरी कुन विधिबाट समावेश गर्ने भन्ने बारे पनि आयोगले विज्ञहरूसँग छलफल थालेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुकमा निर्वाचन हुन नदिने खेलमा केही शक्तिहरू लागि परेको बताउनु भएको छ। प्रगतिशील लेखक संघ नेपालले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मुलुकमा व्यवस्था विरोधी तत्त्वहरूले संविधान र गणतन्त्र दुवैलाई समाप्त पार्नका लागि चुनाव हुन नदिने षड्यन्त्र गरिरहेको बताउनुभयो। तोकिएको समयमा नै निर्वाचन भए संविधान र गणतन्त्र दुवै बाँच्ने लक्ष्य पूरा नहुने भएकाले पनि उनीहरूले मुलुकलाई रिक्ततातर्फ धकेल्न निर्वाचन हुन नदिने खेलमा लागेको उपमहासचिव गेवालीको तर्क थियो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलको अडानको कारण मात्रै मुलुक दुर्घटना हुनबाट बचेको पनि बताउनुभयो। उपमहासचिव गेवालीले जेनजी अभियन्ताहरू रणभुलमा परेको उल्लेख गर्दै मुलुकमा अरू शक्तिहरूले चलखेल गरिरहेको बताउनुभयो।
प्रयत्न योभन्दा अगाडि लैजाने हुन्छ, किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मानेमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा झर्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्। त पार्लियामेन्ट रहने बित्तिकै त संविधान त बाँच्यो। अहिले लिगबाट बाहिर गएको स्थिति त ट्र्याकमा आयो।
उपमहासचिव गेवालीले राजनैतिक दलहरूलाई पेलेर निर्वाचन गराउन प्रयास भए पनि त्यो भने सम्भव नहुने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवाले नेतृत्व छाड्नुपर्ने बहस चलाइएको भन्दै आपत्ति जनाउनु भएको छ। परिस्थिति परिवर्तन भएसँगै उपचार समेत पूरा हुन्जेलसम्म कुर्न नसक्ने गरी बहस गर्न उचित नभएको उहाँको टिप्पणी छ। हिजो महाराजगञ्ज स्थित निजी निवासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै लोकतन्त्रको लागि लामो लडाईँ लड्नुभएका पार्टी सभापति देउवाको उपचार समेत पूरा नहुँदै तत्काल नेतृत्व छाड्नुपर्छ भनेर दिएको अभिव्यक्ति उचित नभएको टिप्पणी गर्नुभयो। आक्रान्त अवस्थामा संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको भन्दै उहाँले आलो घाउ ठिक नहुँदै चलाइएको बहसप्रति गम्भीर बन्नुपर्ने बताउनुभयो। अहिले आफ्नो कमजोरी हटाउने, पार्टी एक बनाउने बेला भएकाले अभिभावकमाथि सांघातिक प्रहार भएको बेलामा उपचार पूरा हुन दिनेतर्फ ध्यान दिनुपर्ने महतले बताउनुभयो।
हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ। हाम्रो पार्टीभित्र अहिले जुन बहस, यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिएको छ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ।
प्रवक्ता महतले निर्धारित समयमा पार्टीको महाधिवेशन गर्ने जिम्मेवारी पदाधिकारीलाई दिएको बताउँदै पार्टी सभापति मात्रै सबै दोष थुपार्ने कुरा गलत भएको टिप्पणी समेत गर्नुभयो। उहाँले समयमै अधिवेशन सम्पन्न होस् र त्यसमार्फत नयाँ नेतृत्वको निर्वाचन होस् भन्ने कुरा आफूहरूले पनि चाहेको जिकिर गर्नुभयो। निर्माण व्यवसायी महासंघले उपभोक्ता समितिका कारण विकास निर्माणका क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेको छ। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई सिंहदरबारमा भेट्दै महासंघले यस्तो माग अघि सारेको हो। महासंघका अध्यक्ष रवि सिंहले राजनैतिक नेतृत्व मार्फत गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40 देखि 50% रकम हिनामिना गर्ने गरेको बताउनुभयो। विकास निर्माणको काममा भ्रष्टाचार हुनुको मुख्य जड नै उपभोक्ता समिति भएको भन्दै उहाँले भ्रष्टाचार नियन्त्रणका लागि विकास निर्माणका सबै कामहरू ठेक्का मार्फत गराउनु पर्नेमा जोड दिनुभयो।
अर्को कुरा, भ्रष्टाचारको मूल जरो भनेको चाहिँ उपभोक्ता समिति। अब माननीय मन्त्रीज्यू चाहिँ सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दा यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई, सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर उपभोक्ता समिति पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ र यो आवश्यक पनि छ।
उहाँले समयमै काम सम्पन्न नगर्ने विकास निर्माणका योजनाहरूको ठेक्का रद्द गर्न विद्यमान कानून बाधक पर्ने बताउनुभयो।
उहाँले ठेक्का रद्द गर्नुको सट्टा निर्माण व्यवसायीको माग र आवश्यकताका आधारमा अघि बढ्न समेत मन्त्री घिसिङलाई आग्रह गर्नुभयो। छलफलमा बोल्दै मन्त्री घिसिङले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने परियोजनालाई खारेज गरेरै छोड्ने भन्दै ऐनले नदिएकै कारण ठेक्का नतोड्ने भन्ने कुरा स्वीकार्य नहुने बताउनुभयो। उहाँले ठेक्का भइसकेको 10 वर्षसम्म कामै नहुने स्थितिमा त्यस्ता आयोजना र निर्माण कम्पनीलाई सरकारले संरक्षण नदिने स्पष्ट पार्नुभयो।
त्यो ऐनमा भएको व्यवस्थाको कारणले हामीले ठेक्का नतोड्ने भन्ने कुरा आउँदैन। त्यो ऐनको संशोधनको विषयलाई हामीले त्यो गम्भीर रूपमा हेर्नुपर्ने होला। ठेक्का भइसकेको 10 वर्षसम्म 5 वर्षसम्म कामै नहुने, काम हुन पनि नसक्ने स्थितिमा चाहिँ त्यसलाई एज it is राख्नु हुँदैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ र सिक प्रोजेक्टहरूलाई टर्मिनेट गर्नुपर्छ। तर त्यसको पनि जेन्युन कारण छ भने तपाईँले बजेट चाहिँ दिँदैन, म चाहिँ ठेक्का तोड्छु भन्नु पनि पाउनुहुन्न, होइन? बजेट चाहिँ नदिने, पैसा चाहिँ नदिने, अनि गरेको कामको पैसा पनि नदिने, अनि ठेक्का तोडेर कन्ट्र्याक्टरलाई मात्रै उ गर्ने भनेको पनि होइन, होइन? तर अब सबै चिज छ तर कामै हुँदैन, कहिले पनि काम हुँदैन, होइन भने त त्यस्ता प्रोजेक्टहरू राखेर हुँदैन। अब त्यसलाई चाहिँ हामीले घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ।
पारदर्शी ढंगले काम गरिरहेका र कमजोरी नभएका ठेकेदारलाई असर नपर्ने गरी काम अगाडि बढाउने जानकारी उहाँले दिनुभयो। अर्बौंको बाँकी विद्युत बक्यौता उठाउने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णयपछि नेपाल विद्युत प्राधिकरणले बोर्ड बैठक बोलाउने तयारी गरेको छ। ऊर्जा मन्त्री घिसिङले मन्त्रालयको कार्यभार सम्हाल्दै विद्युत बक्यौता उठाउने सम्बन्धी पहिलो निर्णय गर्नुभएको थियो। सही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक डाक्ने तयारी भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। उहाँका अनुसार भोलि वा पर्सि नै बैठक बसेर बिजुली बक्यौता उठाउन चाल्ने कदमबारे निर्णय लिएर कार्यान्वयनमा लगिनेछ। शाक्यले सरकारको निर्णय मानेरै बक्यौता उठाउनका लागि तयारी थालिएको बताउनुभयो।
यो अहिले अब निर्णय जुन मन्त्रीज्यूको निर्णय छ त्यसलाई अहिले मन्त्रीज्यू नै अध्यक्ष हुने हाम्रो बोर्ड हो, बोर्डले निर्णय गर्न छ, त्यही अनुसार अब तुरन्तै सूचना। मन्त्रीज्यूसँग अहिले व्यक्तिगत छलफल हुनु पाएको छैन। अहिले यो बाहिर अब सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक भयो, त्यति मात्रै। त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ नि, बोर्डले गरेर हुन्छ। बोर्डमा उहाँ नै अध्यक्ष हुनुभएपछि त त्यो निर्णय भइहाल्यो, अगाडि बढिहाल्छ। भोलि बिदा, भोलि या पर्सिमा बोर्ड बैठक बसेर निर्णय गर्दै जस्तो उठाउन सकिहालिन्छ।
विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बुझाउन धेरै पटक उद्योगी तथा व्यवसायीलाई दबाव दिँदै आएको छ। मन्त्री घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका बेला पटक पटक विद्युत बक्यौता उठाउन भनेर बक्यौता तिर्न बाँकी रहेका उद्योगीको लाइन काट्ने गर्नुभएको थियो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएका बेला बिजुलीको लाइन जोड्न निर्देशन दिनुभएको थियो। प्राधिकरणले उद्योग तथा अन्य सार्वजनिक क्षेत्रले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिवाना सहित करिब 25 अर्ब रुपैयाँ उठाउनु पर्ने बताउँदै आएको छ। उद्योगीलाई लोड सेडिङको समयमा 24 घण्टा नै विद्युत प्रयोग गर्न दिइएको थियो, तर आफूले प्रयोग नगरेको बिजुलीको समेत बिल आएको भन्दै उद्योगीले नतिर्ने बताउँदै आएका छन्। रे समाचारमा अब विश्रामको पालो।
ल हेर, यो सामानको ट्याग खै? के थाहा यसको डेट एक्सपायर भएको पो हो कि?
हुन त तिमी एकदमै समझदार छौ, तर यत्रो स्टोरमा त्यस्तो सामान राख्छ होला त?
स्टोर ठुलो र नाम चलेको अनि सामानको प्याकेजिङ राम्रो छ भन्दैमा गुणस्तरीय सामान नै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
सही हो। सामानको मूल्य, सामानको तौल, उत्पादन मिति, म्याद गुज्रिने मिति, कम्पनीको लोगो लगायत ब्याच नम्बर खुलेका लेबलहरू हेरेर मात्र सामान किन्नुपर्छ।
यसो गर्दा सामानको मूल्य र गुणस्तरमा ठगिने डर हुँदैन।
उपभोक्ता अधिकारप्रति सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। इजरायलमा प्यालेस्टिनी लडाकु समूह हमासले नियन्त्रणमा लिएर बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको छ।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर विपिनकी आमा पद्मा र बहिनी पुष्पाले भेट गर्नुभएको हो। भेटका क्रममा विपिनकी आमा पद्माले छोराको शीघ्र रिहाईका लागि आवश्यक कूटनीतिक पहल गरिदिन प्रधानमन्त्री कार्कीसँग आग्रह गर्नुभयो। जवाफमा प्रधानमन्त्री कार्कीले विपिनको रिहाईका लागि कुनै असर बाँकी नछोड्ने प्रतिबद्धता जनाउनु भएको छ। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै विपिनकी आमाले हमाससँग नजिक रहेका राष्ट्रहरूसँग कुरा गरेर विपिनको रिहाईका लागि हर सम्भव प्रयास गर्ने भन्दै प्रधानमन्त्रीले वचन दिनुभएको बताउनुभयो।
अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले। सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमाससित सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो। उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
बहिनी पुष्पाले पनि आफ्नो दाई निर्दोष रहेको भन्दै यथाशीघ्र फिर्ता बोलाई सहयोग गर्न अनुरोध गर्नुभयो। प्रधानमन्त्री कार्कीको पहलमा दाई घर फर्किनेमा आफू विश्वस्त रहेको बहिनी पुष्पाले बताउनुभयो।
एकदम सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट। उहाँले पनि हामी पहल गर्छौँ गर्छौँ भन्नु भइरहेको थियो र हजुरहरूले देख्नु नै हुन्छ होला, प्रतिक्रिया अहिलेसम्म त्यस्तो खासै केही आएको छैन र उहाँले पनि गर्नु नै भएको थियो। कैयौँ न्युजहरूमा हामी पनि देखिरहेको थियौँ, उहाँले कतार, इजिप्ट लगायत अरू अरू सम्बन्धित देशहरूमा पनि पत्राचार पठाउनु नै भएको थियो।
बेपत्ता रहेका Bipin Joshi learn and earn कार्यक्रम अन्तर्गत इजरायल पुग्नु भएको थियो। अब आर्थिक समाचार। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले हिजो प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी क्षतिको यस्तो प्रारम्भिक अनुमान प्रस्तुत गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सहितको प्रतिनिधि मण्डलले यस्तो प्रारम्भिक क्षति औल्याएको हो। छलफलमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघले देशैभरको क्षति विवरण संकलन गरिरहेको र हालसम्म उपलब्ध सूचना अनुसार करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन रहेको बताउनु भएको हो। ढकालले ठूलो क्षति भएको उद्योग र साना एवं राजधानी बाहिरका केही व्यवसायको विवरण आउन नसकेको जानकारी प्रधानमन्त्रीलाई गराउनुभयो। महासंघ र परिसंघले जति सक्दो चाँडो क्षति विवरण उपलब्ध गराउने गरी देशैभर सर्वेक्षण गरिरहेको जनाएका छन्। छलफलमा अर्थतन्त्रको पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि निजी क्षेत्रले सरकारसँग आवश्यक सुरक्षा, समन्वय र सहकार्यका लागि आग्रह गरेको छ। उहाँले आन्दोलनका क्रममा निजी क्षेत्रमाथि आक्रमण हुनुले निजी क्षेत्रको महत्व बुझ्न नसकिएको रूपमा हेर्न सकिने बताउनुभयो। प्रधानमन्त्री कार्कीले निजी क्षेत्रले भोगेका समस्यामा समाधान निकाल्ने गरी आवश्यक नीतिगत सहजीकरण गर्न मन्त्री परिषद बैठकमा छलफल गरिने बताउनु भएको थियो। बैठकमा निजी क्षेत्रका प्रतिनिधिले क्षतिको बीमा दावी प्रक्रिया द्रुत हुनुपर्ने र दावीको आधा रकम सुरुमै भुक्तानी हुने प्रबन्ध गरिदिन आग्रह गरेका थिए। यसमा अर्थमन्त्री रामेश्वर खनाल पनि संवेदनशील रहनु भएको पाण्डेले जानकारी गराउनु भएको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रले बेहोरेको अकल्पनीय नोक्सानीले अब लगानी किन गर्ने भन्ने गम्भीर प्रश्न उठेको भन्दै निजी क्षेत्रलाई अब एकीकृत सुरक्षा रणनीति बनाई लगानीकर्ताको खस्केको मनोबल उकास्न वित्तीय सहजताका उपाय समेत ल्याउन आग्रह गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका छन्। यसलाई दशकौंदेखिको पश्चिमी विदेश नीतिमा आएको परिवर्तनका रूपमा हेरिएको छ। पोर्चुगलले पनि प्यालेस्टाइन राज्यको दर्जालाई मान्यता दिने बताएको छ। झण्डै 2 वर्ष पहिले अर्थात् सन् 2023 अक्टोबर 7 को दिन हमासको आक्रमणपछि गाजामा भएको इजरायली युद्धलाई लिएर युरोपेली सहितका देशको पछिल्लो नीतिले इजरायल अन्तर्राष्ट्रिय दबावमा परेको छ। हिजो प्यालेस्टाइन राज्यलाई मान्यता दिने कदम चाल्ने तीन देश सात विकसित अर्थतन्त्रहरूको समूह G7को पहिलो सदस्य बनेका छन्। फ्रान्स र अरू देशहरूले पनि न्युयोर्कमा आजदेखि सुरु हुने संयुक्त राष्ट्रसंघको वार्षिक महासभामा भाग लिने क्रममा यो कदमलाई पछ्याउने अपेक्षा गरिएको छ। यसैबीच इजरायलको विदेश मन्त्रालयले बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई राज्यका रूपमा मान्यता दिने एकपक्षीय निर्णयलाई अस्वीकार गरेको जनाएको छ। यो घोषणाले शान्तिलाई बढावा नदिने बरु यस क्षेत्रलाई थप अस्थिर बनाउने र भविष्यमा शान्तिपूर्ण समाधान प्राप्त गर्ने सम्भावनालाई कमजोर बनाउने मन्त्रालयको दावी छ। अब खेलकुद समाचार। विश्वविजेता वेस्ट इन्डिजसँग T20 series खेल्न आज नेपाली क्रिकेटको राष्ट्रिय टोली संयुक्त अरब इमिरेट्स UAE जाँदैछ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छमी लामाका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रवेशाज्ञा पाएसँगै आज UAE प्रस्थान गर्न लागेको हो। टोलीले यही असोज 11 देखि 14 गतेसम्म युनिटिकल T20 international प्रतियोगितामा सहभागिता जनाउनेछ। नेपालले त्यहाँ वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। शुक्रबार नै UAE जाने तयारीमा रहेको नेपाली टोलीले प्रवेशाज्ञा नपाउँदा रोकिएको हो। हिजो भिसा पाएसँगै नेपाली टोली आज UAE जाने भएको हो। नेपालले UAEमा वेस्ट इन्डिजसँग 3 खेलको T20 श्रृङ्खला खेल्नेछ। नेपाली टिमको नेतृत्व रोहित पौडेलले गर्नुभएको छ। पहिलो खेल असोज 11 गते हुनेछ भने दोस्रो खेल 13 र अन्तिम अर्थात् फाइनल खेल 14 गते हुँदैछ। खेलकुद समाचारसँगै रेस समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। यस वर्षको बडादशैं आजदेखि सुरु। बडादशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापनासहित घटस्थापना गरिँदै। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारका लागि थप 5 जना मन्त्रीको नाम सिफारिस। नयाँ मन्त्रीहरूको शपथ आज हुने। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न उच्चस्तरीय जाँच आयोग गठन। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले आन्दोलनमा भएको घुसपैठबारे छानबिन गर्ने। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता। फ्रान्स र अरू देशहरूले पनि न्युयोर्कमा आजदेखि सुरु हुने संयुक्त राष्ट्रसंघको वार्षिक महासभामा भाग लिने क्रममा यो कदमलाई पछ्याउने अपेक्षा। र वेस्ट इन्डिजसँग T20 series खेल्न आज नेपाली क्रिकेटको राष्ट्रिय टोली UAE जाँदै। टोलीले यही असोज 11 देखि 14 गतेसम्म हुने युनिटिकल T20 international प्रतियोगितामा सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन HD। नमस्कार।